यति बेला चाहिँ म झापाको बिर्तामोडमा छु अनि बिर्तामोडदेखि चाहिँ रोङ गाउँपालिका इलामको रोङ गाउँपालिका फुलमुखमा हामी यात्रा हुँदैछ। आज साथीहरू आउनुहुन्छ भनेर म कुरिरहेको छु। यति बेला म हनुमान कम्प्लेक्स अगाडि छु। शम्भु दाहालजी हुनुहुन्छ होइन, पूजन घिमिरेजी हुनुहुन्छ होइन, मेरो ड्राइभ गर्ने चाहिँ मेरो परम मित्र पूजन घिमिरे हुनुहुन्छ है। अब हाम्रो
अब हामी
यहाँ चिया खाएर
पत्रकार
चिया खाँदा बस्दा जान्छौँ
जान्छौँ, हामी चिया खान्छौँ।
चिया खाना फेरि ढिलो हुन्छ नि त।
होइन, अलिकति इन्जिन त अब स्टार्ट हुनै पर्यो होइन, त्यो चाहिँ इन्जिन ओइल जस्तो हो।
ए
माथिल्लो माथि हो कि क्या चोकतिर
यो कहाँ हो शम्भु?
बुटाबारी बगान।
बुटाबारी बगान चिया बगान होइन, बाट हामी त्यसो चाहिँ चाराली जाँदैछौँ। लगभग अब हामी चाराली चाहिँ 5 मिनटमा पुग्छौँ होला होइन।
हामी चारालीको जङ्गल आइपुगेको छौँ होइन।
हजुर,
अब हाम्रो शम्भु तोरीले चाहिँ रोङ गाउँपालिका जाउँ भनेर हामी खासै त्यतातिर
म त
चाराली आइपुग्यो होइन। यहाँ चाहिँ घम्सा घम्सी कुराकानीको छ यो। यति बेला चाहिँ अब हामी टर्न गरेछौँ होइन, लेफ्ट टर्न, अब इलाम होइन, चारालीबाट मासतिर चाहिँ हामी चढ्यौँ। शम्भु,
यो चाहिँ झापाको बुधबारे हो। यो चाहिँ पुरानो बजार हो। यो चाहिँ अहिले रोङ गाउँपालिकाको तल्लो क्षेत्रका सबै मान्छेहरू चाहिँ यही बजारमा आउने गर्थे पहिला, यातायातको सुविधा पनि नहुँदा। हामी शान्तिपुरबाट लगभग 3 घन्टा हिँडेर यो बजार आउँथ्यौँ र 3:05 को अन्तिम सो फिल्म हेरेर चाहिँ अनि फेरि घर 10 बजीसम्म हिँड्दै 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 पुग्थ्यौँ। त्यस्तो यो ऐतिहासिक क्षण भएको बजार हो।
यहाँ सिरिया
पूजन सरको विचारमा चाहिँ यो बजार कस्तो बजार हो त?
यो चाहिँ इलाम र झापाको चाहिँ यो इलामतर्फको पहाडतर्फको ट्रान्जिटको रूपमा रहेको यो बुधबारे बजार त्यति धेरै पुरानो चाहिँ मानिँदैन झापामा, पुरानै हो तर साह्रै पुरानो मानिँदैन। यो चाहिँ इलामको दक्षिणी बेल्टको मान्छेहरूको चाहिँ यहाँबाट चाहिँ दैनिक उपभोग्य सामानहरू आपूर्ति गर्ने बजार चाहिँ यही हो। खास गरेर बुधबारेलाई म चाहिँ कसरी सम्झिन्छु भने म 11-12तिर पढ्दाखेरि म यहाँ बुधबारे फुपूको घरमा बसेर पढ्थेँ, बिर्तामोड धाउँथेँ।
हजुर
त्यतिखेर यहाँ एकजना हाम्रो सिरिया दाई भन्ने हुनुहुन्थ्यो, उहाँले बनाएको चटपटेको स्वाद चाहिँ अहिलेसम्म पनि
यस सिरिया दाईको चटपटे मुखमै छ अझै।
मुखमै बसिरहेको छ होइन। अनि हाम्रो त अलिकति यो पुर्ख्यौली थलो पनि हो, त्यो कारणले बुधबारेसँग म चाहिँ धेरै नजिक छु। अनि बुधबारेसँग अर्को नजिकको कुरा भनेको पहिले केटाकेटीमा त्यसरी नजिक भयो, पछि अहिले ठुलो भएपछि त्यहाँ एक ठाउँमा साह्रै मिठो खसीको मासु बनाउँछ।
हजुर
अनि यसो कहिलेकाहीँ यसो स्यान्तेरेम पनि हान्ने बानी छ कहिलेकाहीँ, त्यो खसीको मासु र स्यान्तेरेमको लागि पनि यो चाहिँ मेरो लागि चाहिँ बुधबारेलाई चाहिँ म चाहिँ त्यसरी सम्झिन्छु। त्यो चाहिँ एकदम स्वादिलो छ भन्ने हिसाबले। अब यहाँको सामाजिक आर्थिक भौगोलिक अवस्थितिहरू त अब अरू अरू छ, यसको विशेषताहरू एकदम यो राम्रो ठाउँ हो।
यो त सबै धानबारी थियो म बुधबारे बस्दा।
यो नेपाल अहिले हामीले यो पृष्ठभूमिमा जुन देखिरहेका छौँ यो चाहिँ नेपालको सबैभन्दा बढी प्रोडक्टिभिटी भएको जग्गा भनेर यसलाई चाहिँ
यो प्लटिङ जति पनि देखिरहेछ यो हात्ती सुणे भन्छ यसलाई।
हात्ती सुणे है यो।
नेपाल सरकारले चाहिँ यो भूमि सुधार ऐन सुरु गरेको यहाँबाट हो 2021-22 सालतिर।
यो जग्गा
यो जग्गा चाहिँ नेपालको सबैभन्दा बढी प्रोडक्टिभिटी भएको जग्गा हो, तर अहिले भूमाफियाहरूले सबै यो कङ्क्रिटको रूपमा कङ्क्रिटमा परिणत गरिसकेका छन्।
हजुर
यस्तो कुराहरूलाई जोगाउनको लागि चाहिँ हाम्रो रमेशजीले अहिले यसरी यो जानकारीमूलक भ्लग बनाउँदै हुनुहुन्छ।
हजुर
यस्तो कुराहरूले पनि सहयोग गर्छ, यसलाई एकदम निरन्तर रूपमा यस्तो कुराहरूलाई चाहिँ अगाडि बढाउनु भयो।
हजुर। यति बेला हामी काली खोला आइपुग्यौँ नि त।
काली
काली खोला,
यो काली खोलाको विषयमा के भनौँ न?
खोलाको उकालो चढ्यो, यो चाहिँ एकदम धेरै एक्सिडेन्ट हुने ठाउँ हो। यहाँ यो एकदम यो तराईको भूभाग सकिएर अब चुरे पहाडको भूभाग लाग्दै गर्दा एकदम ठाडो उकालो छ यहाँ।
हजुर,
अब यहाँ जस्तो हाम्रो गाडीले पनि अहिले राम्ररी
अलिक अप्ठ्यारो भइरहेछ।
यो काली खोलाको चाहिँ ऐतिहासिक क्षण।
अप्ठ्यारो भइरहेको
यो माथि यो टुप्पोमा लगेर चाहिँ हामी साइकल त्यहाँ पुर्याएर त्यहाँबाट पाइटल नमारिकन चढेर चाहिँ एकैचोटि तल पुलचोकसम्म चाहिँ पाइटल नमारी कुदेर पुग्थ्यो। पुरै ब्रेक नलाई कुदाउँथ्यौँ पहिला सानो केटाकेटीमा।
हजुर,
जाम हो। झाडा पुग्ने बानी।
दर्शक पनि यो चाहिँ उकालो छ। अनि अब हामी चाहिँ अब यहाँबाट चाहिँ काली खोला सक्यो, अब हामी बर्ने चियाबारी चाहिँ प्रवेश गर्छौँ।
सक्यो अब बर्ने चिया बगान।
अलिक जाम भएकोले हामीले यहाँ
यो बगानको स्थिति दयनीय छ। यहाँको मजदुरहरू सधैँभरि नै मजदुरभन्दा माथि अपग्रेड गराउने साङ्घाईको सरकारको कुनै कार्यक्रम छैन। उनीहरू विगतमा पनि मजदुरै थिए, अहिले पनि उनीहरू मजदुरै छन् होइन। त्यस्तै छ। यो सरकारी सम्पत्ति चाहिँ स्थानीय निकायको यो हातमा आएदेखि चाहिँ यहाँ धेरै मान्छेहरूले चाहिँ रोजगारी पाउँथे। यहाँ चाहिँ आर्थिक परिस्थितिको सिर्जना हुन्थ्यो, भनेको आर्थिक एक्टिभिटिज बढ्थ्यो।
हो
तर यो चाहिँ एकमुष्ट सरकारले साङ्घाईलाई चाहिँ 57 सालमै बुझाएकोले, यस्तो तालाचाबी बुझाएकोले गर्दा अहिले यो निजी कम्पनी जस्तै भएको छ।
हजुर
योबाट चाहिँ नेपाल सरकारलाई यो बर्ने बगान भएको र नभएको त्यस्तो तात्विक भिन्नता छैन, भौतिक रूपमा चाहिँ छ।
हजुर
तर
लाभ लिने होइन, उल्टै तिर्नु परिरहेको स्थिति छ सरकारले।
घाटा साङ्घाईले चाहिँ यो सरकारको
ठ्याक्कै कुराकानी गर्दा गर्दै हामी चाहिँ पिपल चोक आइपुग्यौँ होइन। अब हामी चाहिँ क्रस गर्छौँ।
पिपल चोक क्रस भयो,
हजुर हजुर, साङ्घाईको कुराकानी गर्नुभयो, एकदमै जानकारीमूलक यात्रा भइरहेको छ आज, किनभने म पत्रकार साथीहरूसँग छु, घिमिरेजी अनि शम्भु दाहालजी, र उहाँहरूले चाहिँ एकदमै अध्ययन गरेर चाहिँ यो कुराकानी गरिरहनु भएको छ।
गाना गाउनु
अलिकति फेरि त्यो साङ्घाईको विषयमा कुराकानी केही छ कि भन्नलाई?
जस्तो नेपाल सरकारले चाहिँ यो चिया विकास निगम अन्तर्गतको 7वटा बगानहरू इलाम र झापामा रहेको 7वटा बगानहरू चाहिँ 2057 सालमा सुभाष साङ्घाई चाहिँ अध्यक्ष रहेको साङ्घाई ग्रुपलाई यो जिम्मा लगाएको छ, लिजमा
हजुर
त्रिवेणी ग्रुप होला,
दिएको छ। यसको चाहिँ तपाईँको त्यहाँ 35% नेपाल सरकारको र बाँकी साङ्घाई ग्रुपको सेयर रहने गरेर जिम्मा लगाएको हो। तर अहिलेसम्म साङ्घाई ग्रुपले त्यो चिया बगानहरूमध्ये सोक्तिम चिया कमान, बाह्रदशी चिया कमानहरू त बन्द नै गरिसकेको छ।
हजुर
उसले चाहिँ ल्याक अफ लेबर भनेर बन्द गराउँछ, मजदुरको समस्या देखाएर।
हो
खासमा मजदुरहरूको हक हिततर्फ पनि ध्यान दिएको छैन साङ्घाई ग्रुपले। अर्को कुरो भएको चिया बगानभित्र भएको रुखहरू काटेर हामीले रिपोर्टिङ पनि गरेका थियौँ। निजी तरिकाले उसले आफ्नै घरको जस्तो गरेर बिक्री वितरण गर्दै आएको छ होइन।
हजुर
यहाँको चाहिँ सम्पत्ति चाहिँ यो चिया बगानलाई अपग्रेड गर्ने भन्दा पनि यसलाई चाहिँ दोहन गर्नेतिर चाहिँ साङ्घाई ग्रुप अग्रसर छ। यो नेपाल सरकारको 35% सेयर भनेको त्यो एग्रिमेन्टमा मात्रै हो। साङ्घाईले जहिले यसलाई घाटा लागेको देखाउँछ। र अर्को मुख्य कुरा के छ भने साङ्घाई ग्रुपले यो बगानको जग्गाको कर वर्षौँदेखि तिरेको छैन, करोडौँ रुपियाँ बाँकी छ बक्यौता सरकारलाई तिर्नुपर्ने। सरकारले कर तिर त भन्छ, तर उसले चाहिँ विभिन्न त्यो उसले एग्रिमेन्टमा भएको चाहिँ लुप होलहरूलाई चाहिँ प्रेजेन्ट गरेर चाहिँ तपाईँको मैले तिर्ने होइन, जग्गाको मालिकले तिर्ने हो, यो त नेपाल सरकारको जग्गा हो भनेर ऊ पन्छिँदै आएको छ विगतदेखि नै होइन।
कानुनी अडचनहरू देखाएर चाहिँ रोक्छ।
हजुर
त्यस्तो परिस्थिति छ रमेशजी। अब यो चिया बगान चाहिँ स्थानीय निकायको माताहतमा चाहिँ सरकारले त ब्रेक गर्न पनि सक्छ, उसलाई बरु सामान्य क्षतिपूर्ति पनि दिएर यो सबै बगानहरू चाहिँ स्थानीय निकाय अन्तर्गत अथवा जिल्लामा कुनै संयन्त्र बनाएर चाहिँ सञ्चालन गर्नु भने यहाँ धेरै रोजगारीको सृजना हुन्छ र धेरै आर्थिक गतिविधिहरू बढ्छ। जस्तो अहिले हाम्रो दाजुभाइहरू तपाईँको वैदेशिक रोजगारीको लागि खाडीको चाहिँ 50 डिग्रीको घाममा जानुपर्ने जुन परिस्थिति छ, केही हदसम्म इलाम र झापाका त्यस्ता मान्छेहरूको समस्या समाधान हुन्छ। यो बगान चाहिँ स्थानीय निकायमा आयो भने र स्थानीय निकायको आय आर्जनमा पनि वृद्धि हुन्छ, त्यस्तो लाग्छ मलाई।
हस्, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। हामी सुनमाई होइन त?
मोती डाँडा हो यो।
सुनमाई आयौँ होइन,
यहाँ बाटो उत्कृष्ट देखिन्छ यो चोक पुगेपछि। अब
एकदमै राम्रो देखिन्छ। दर्शक पनि यति बेला चाहिँ हामी चाहिँ इलाम र झापाको सीमामा आइपुगेको छौँ र यो गेट हो होइन, यो गेटबाट माथि अब इलाम होइन कलश आइपुग्यौँ हामी होइन। यो कलश देख्न सकिन्छ दुईतिर होइन। अब हामी कलश पनि क्रस गऱ्यौँ र हामी अगाडि बढेका छौँ। यहाँ चाहिँ चेकिङ रहेछ होइन। हाम्रो सरलाई चेकिङ गर्नुहुन्छ, गर्नु भएन, किनभने उहाँसँग थाहा पाउनु भएछ, उहाँले पहिले नै लाइसेन्स निकालिसक्नु भएको छ होइन।
हो, 3 वर्ष भइसक्यो ट्रायल पास गरेर निकालेको फेरि।
त्यो भएको
उहाँले ट्रायल फेल गर्नुभएको थियो, कसरी लाइसेन्स आयो म छक्क परिरहेको छु।
अब नभएपछि मान्छेलाई दुःख पीडा हुन्छ होइन।
हजुर हजुर
हामीलाई चाहिँ यातायातले गाडी राम्रो कुदाएको भनेर अब ट्रकको लहरीको पनि लाइसेन्स दिने कुरा मिटिङ बसेको भन्ने बुझ्न सुन्नमा आइरहेछ होइन।
हामी भालजोडा पुग्नु लाग्यौँ होइन। यो चाहिँ किन इलामको भालजोडा होइन, कोलबुङको भालजोडा रोङ 4 हो। यहाँ चाहिँ अलिक चोक जस्तो पनि छ होइन। यहाँ हामी भेटघाट गर्ने, चिया सिया खाने ठाउँ।
अनि
अब हामी अगाडि बढ्यौँ। अब चाहिँ हामी झन्डै झन्डै रोङ गाउँपालिका पुग्न पुग्न लाग्यौँ। हामी चाहिँ अब चाहिँ कोलबुङ आइपुग्यौँ होइन। यति बेला हामी चुच्चे ढुङ्गा आइपुग्यौँ होइन। यो चाहिँ चुच्चे ढुङ्गा लोकप्रिय चाहिँ एउटा होटल छ चाहिँ यो चाहिँ कोलबुङको होइन। यति बेला चाहिँ हामी चुच्चे ढुङ्गामा आइपुगेका छौँ र मसँग हुनुहुन्छ पूजन सर अनि उमेश सर दुईजना होइन। सरहरूलाई कस्तो लागेको छ यो यात्रा?
यो आनन्द एउटा पहाड पनि देखिँदैछ, बाँकी भएर मन्दिरको अलिक हजुर।
होइन रमाइलो भयो। मलाई त अब लाग्छ एउटा लास्टबाट पुगेर एकचोटि आउँ कि भन्ने चाहिँ थियो होइन।
होइन आजलाई अब होइन अलिकति बिहान अर्जेन्ट उठेर हिँडेकोले चाहिँ यो नित्य कर्म जस्तो नुहाइ धुवाइको पनि काम गरेको छैन, त्यो कारणले गर्दा हामी त्यो भएर यो
अब आज अलिकति व्यस्त भयो होइन।
अनि नित्य कर्म अघि टोइलेट गएको चाहिँ के हो? त्यो नित्य कर्ममै पर्छ त।
अनि टोइलेट त्यसलाई होइन अब त्यो जसरी अर्थ लगाए पनि हुन्छ होइन। तर
आजको यात्रा यसमा रमाइलो भयो होइन।
होइन एकदमै रमाइलो छ यहाँ यो होटल चुच्चे ढुङ्गा चाहिँ बाहिरबाट हेर्दा यहाँ के नै होला जस्तो लागेको थियो, तर यहाँभित्र पसिसक्दा यो एकदमै राम्रो रहेछ होइन।
चिया सिया खाजा
यहाँ एकदम व्यवस्थित बस्ने क्याबिनहरू, बस्ने ठाउँ, यहाँको चिया अत्याधिक मिठो, एकदम राम्रो लाग्यो मलाई।
हस्, अब हामी चाहिँ फर्किन्छौँ होइन त?
अब हामी फर्किन्छौँ।